नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। हामीले सङ्घीय शासन प्रणालीलाई अवलम्बन गरेको, विशेष गरी स्थानीय तहको सरकार आएको एक वर्ष नाघिसकेको छ। एक वर्षको अभ्यास कतिपय स्थानमा सुखद देखिएको छ, तर नयाँ आर्थिक वर्ष सुरु भए यता धेरै स्थानमा स्थानीय सरकारको अनुभव दुखद लाग्न थालेको छ। विशेष गरी स्थानीय सरकारले विकास निर्माणका सन्दर्भमा, पूर्वाधार निर्माणका सन्दर्भमा काम गरेनन्, समय दिएनन्, योजनाबद्ध विकास गरेनन्, तर जनतालाई करको बोझ बोकाए भन्ने वितृष्णा, आक्रोश तल्लो तहबाटै अहिले सङ्गठित रूपमा उठिराखेको छ र सङ्घीय संसदमा समेत प्रवेश पाइसकेको अवस्था छ। समग्रमा लामो समयदेखि स्थानीय तहलाई बलियो बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, गाउँ गाउँमा सिंहदरबार पुग्नुपर्छ, जनताको दैलोको सरकारलाई शक्तिशाली बनाउनुपर्छ भनेर सङ्घीय तत्कालीन प्रतिनिधि सभाको सदस्य रहँदा, संविधान सभाको सदस्य रहँदा सक्रिय रहनुभएका हालका ३ नम्बर प्रदेशसभा सदस्य रामेश्वर फुयाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय नेपाल।
आजका दिन मैले जुन पृष्ठभूमिमा भने तपाईँ लड्नुभयो 46-47 सालदेखि स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, जनताको दैलोको सरकारलाई बलियो बनाउनुपर्छ, धेरैभन्दा धेरै जनताको प्रतिनिधि चुनिएर आउनुपर्छ, लड्नुभयो जसका लागि। तर तिनीहरूले एक वर्ष यता गरेको काम हेर्दाखेरि प्रश्न गर्न थालेका छन्, दैलोको सरकार होइन रहेछ, सिंहदरबारको हात्ती हाम्रो घर घरमा आएछन्, हामी पाल्न सक्दैनौँ बाबा, फिर्ता लैजाऊ। त्यो तहको वितृष्णा आउन थालेको छ। कतिको स्वाभाविक लागिरहेको छ तपाईँलाई?
यो वितृष्णा मैले जनताको तहमा देखेको छैन। म आज बिहान मात्रै पनि कोदाली चलाएर आएको मान्य हो। मेरो हात तपाईँ हेर्न सक्नुहुन्छ। जनताको बिचमा राम्रो काम गर्ने प्रतिनिधिहरू पनि हुनुहुन्छ, सरकारहरू पनि छन्, अलि ध्यान नपुर्याउनेहरू पनि हुनुहोला। जनताले प्रश्न उठाइरहेको कुरा कर मात्रै होइन, हामीलाई काम देऊ, फेरि काम गर। यदि काठमाडौँमा आउँदो वर्षको चैत वैशाखसम्म हामीले हिलो नहुने खालको बनाउन सकियो भने काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिनुहुन्छ होइन? म तपाईँहरू मार्फत सोध्न चाहन्छु, जनसमुदायमा म सोध्न चाहन्छु।
जनताले त्यही त
र म यति पनि भन्न चाहन्छु, पहिलो क्रान्ति 7 सालले सम्बोधन गरेन जनताका सपना, यो त हो। दोस्रो क्रान्ति 46 सालमा हामीले गऱ्यौँ, त्यो पछि पनि जनताका सपना पुरा भएन। त्यसैले 63मा तेस्रो क्रान्ति पनि गर्नु पर्यो। अब हामी आर्थिक क्रान्तिमा केन्द्रित हुन्छौँ, राजनीति मात्रै होइन, सामाजिक क्रान्तिमा केन्द्रित हुन्छौँ, सांस्कृतिक क्रान्तिमा केन्द्रित हुन्छौँ। र अब धुलो मान्डु होइन, हिलो मान्डु होइन, काठमाडौँ चाहियो जनताले भने त्यही त होला नि।
धेरै वर्ष भयो
धेरै वर्ष भएको छैन, भर्खरै केन्द्रीय सरकार बनेको 5 महिना, त्यसले काम थालना गर्नेको।
जनताले दुःख सामना गरेको धेरै भयो।
म फागुनको 3 गते राजनेता केपी शर्मा ओलीको नेतृत्वको सरकार बन्यो। त्यस पछाडि गन्दै जाँदा छैटौँ महिनामा नै छौँ हामी। र तपाईँले ठिक भन्नुभयो, तपाईँले सोध्नुभएको प्रश्नमध्ये मैले एकदमै हेक्का गरिरहेको छु। 1 वर्ष, 1.5 वर्ष, 18 महिनाको आसपासमा स्थानीय सरकारहरू चले। स्थानीय सरकारले योभन्दा नि बढी काम गर्नु पर्थ्यो, जनताको अपेक्षा स्वाभाविक छ, किनभने तिर्खा लागिरहेको छ, पानी चाहिएको छ, जनतालाई चाँडैभन्दा चाँडै विकास चाहिएको छ। स्थानीय सरकारले काम गर्दाखेरि जनताको मनोभावना बुझुन् भन्ने कुरामा तपाईँले डमरू बजाइरहनु भएको छ कि मेरो अगाडि, म यसलाई धन्यवाद दिन चाहन्छु। पत्रकारहरूले त्यो विषय उठाइदिनै पर्छ। तर जनताकै बिचमा हामी काम गर्नेहरूले के महसुस गरेका छौँ भने हिजो कर्मचारीले मात्रै चलाउनु पर्ने बेलामा पनि नेपालको सामान्यतया थोरै थोरै विकास भयो, तर त्यो स्पिड उपयुक्त थिएन। एक दशकसम्म 74 अगाडिको एक दशक चाहिँ 4.3% मात्रै वृद्धि दर रह्यो। हामी यो वर्ष 5.9 पुर्याउन कोसिस गरिरहेका छौँ। त्यो आर्थिक वृद्धि दर त त्यसै प्राप्त त हुँदैन। यसका लागि लगानी पनि चाहिन्छ। लगानीका स्वदेशी लगानी, विदेशी लगानी, अनुदान, सहयोग। हात थाप्ने मात्रै नेपाल बनाउन मिल्ला त? हात दिने नेपाल बनाउनको लागि हामीले जनताको बिचमा योगदान माग्नुपर्छ, तर पारदर्शी ढङ्गले।
योगदान गर जनता।
हामीले गरेका खर्चहरू, जनप्रतिनिधिले गरेका खर्चहरू प्रत्येक वर्ष हुने नगरसभामा त टाँस गर्नुपर्छ नि।
गाउँपालिकाको सभामा त टाँस गर्नुपर्छ नि, जिल्ला सभामा त टाँस गर्नुपर्छ, केन्द्रीय सङ्घीय सभामा त टाँस गर्नुपर्छ। जनताले ती प्रश्न उठाउनेछन् र जनतासँग त्यो सार्वभौम अधिकार छ। तसर्थ अहिले सरकारले गरिरहेका काममा स्थानीय सरकारले ट्याक्स लगाउने क्रममा, कर लगाउने काममा कतै भुलचुक भएको छ भने केन्द्र सरकारले पनि रिभ्यूका लागि निर्देश गर्न सक्छ, प्रदेश सरकारले पनि रिभ्यूका लागि त्यसलाई पुनर्विचार गरेर भन्न सक्छ। स्थानीय सरकारमध्ये 753 मध्ये 753ले नै भुल गरे त भन्न मिल्दैन। मैले आज बिहान मात्रै काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाहरूले लगाएको करको अध्ययन गरेँ।
तपाईँले भनिराखेको
धेरैवटा कर त निःशुल्क छ नि,
सहर काठमाडौँ मात्रै होइन, जनता काठमाडौँ मात्रै बस्दैनन्।
होइन? देशभरिको स्थानीय तहले के केमा कर लगाएछन्,
तपाईँलाई 5 नम्बर, तपाईँ 3 नम्बर प्रदेशमा हुनुहुन्छ, 5 नम्बरको कर प्रणालीका कुरा आइराखेका छन्,
देशभरका स्थानीय तहमध्ये कर के केमा लगाएछन् भनेर मैले हेर्दा नमिल्दै गरी कर, जनतालाई महसुस हुने खालको कर, एकीकृत करको सन्दर्भमा, एकीकृत सम्पत्ति करको सन्दर्भमा जनताको क्रिया प्रतिक्रियाहरू पाइन्छ।
कहीँ पनि लगाएको छैन।
यसबारेमा शोचनीय ढङ्गले म तपाईँको रेडियो टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु, स्थानीय तहहरूले पनि, प्रदेश तहले पनि, केन्द्रीय तहले पनि हामीले नयाँ कर लगाइरहेको बखत जनताको पर्याप्त क्रिया प्रतिक्रियाहरू लिनुपर्ने रहेछ। त्यसमा हामीले भुलचुक भएछ कि, त्यसमा ध्यान पुगेनछ कि भनेर फेरि जनताका प्रतिक्रियाहरूलाई, सुझावहरूलाई ग्रहण गरेर जनताले खुसी हुने गरी कर प्राप्त गर्ने गरी योजना बनाउनु चाहिँ जरुरी छ। तपाईँले मलाई, म मार्फत मलाई त तपाईँले सङ्केतको रूपमा एउटा प्रतिनिधि पात्रको रूपमा उठाइरहनु भएको छ।
प्रतिनिधि पात्र हो तपाईँ।
म आम निर्णयकर्ताहरूलाई अपिल गर्न चाहन्छु, हामीले जनतालाई अझ धेरै जागृत गर्न सकेनछौँ, विश्वस्त गराउन सकेनछौँ। अझ फेरि ढोग्नको लागि जनतामै जानुहोस्। म पनि जान तयार छु, केन्द्र सरकार पनि जान तयार छ, तर करले नै तपाईँहरूले तिरेको कर हामी मस्यौट गर्दैनौँ, पारदर्शी बनाउँछौँ, जनताको सेवामा लाग्छौँ, शहीदका सपना पुरा गर्छौँ, अब आर्थिक क्रान्तिमा लाग्छौँ, सामाजिक क्रान्तिलाई अगाडि बढाउँछौँ। अब बक्सी लाग्दैन तपाईँको हाम्रो देशभरि छाउपडी प्रथाले गाँच्दैन पश्चिम नेपाल या पूर्वी नेपाल अथवा उपत्यका। यो कुरा त सन्देश लिएर जानको लागि माइक त किन्नुपर्छ होला नि।
तपाईँले दुईटा कुरा भन्नुभयो, एउटा विकास भइराखेको छ, परिणाम देखिन्छ, आर्थिक वृद्धिको लक्ष्य 5.9 अथवा 6 को हाराहारीमा राखिएको छ, त्यसका लागि पनि विकास भइराखेको छ, हुन्छ। तपाईँ अहिले जुन बाटो भएर आइराख्नु भएको छ, चाबेलको बाटो, थलीको बाटो, मूलपानीको बाटो, काँडाघारीको बाटो, तपाईँको छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा अथवा जनकपुर हुँदै काठमाडौँ आउँदा तपाईँले हायत होटलको ढोकासम्म एक रातमा पिच गर्नुभयो। तपाईँको थलीको बाटोका सर्वसाधारण हिलो र धुलो खाएको कति वर्ष भयो?
म
अलिकति लज्जाबोध हुँदैन तपाईँहरूलाई?
संविधान सभामा निर्वाचित भएको 70 सालमा, त्यसको पहिलो महिनादेखि त्यो बाटो सुधारको काममा, सुन्दरीजलसम्मको बाटो सुधारको काममा लागिरहेको छु। टेन्डर भएका छन्, ठेकदारहरू नियुक्ति भएका छन्। जनसमुदायको बिचमा पनि मैले भन्नै पर्छ, संविधान बनाउँदा मुआवजा तिरेर मात्रै जनताको सम्पत्तिको हक हामीले व्यवस्था गऱ्यौँ र मुआवजा तिरेर मात्रै तपाईँको सम्पत्ति लिन्छौँ भनेर भन्यौँ। यो बिचमा देश पनि देशको आर्थिक थैली कमजोर भएको हुनाले मुआवजा खट्ट खट्ट तिर्न सकेनौँ। त्यसैले गर्दा भनेकै बेलामा घर भत्काउन सकेनौँ, पाएनौँ पनि। त तपाईँ आज पनि म त्यही बाटो आइरहेको छु, मेरो खुट्टामा मेरो जुत्तामा हिलो पनि लागिरहेको छ। म हिजो र अस्ति लगातार यो 4 वर्ष 5 वर्ष चाहिँ यी काममा लागिरहेको छु र त्यति मात्रै होइन, म चाहिँ चाबेलबाट, तपाईँले ठिक कुरा भन्नुभयो, म गौशालाको बस चढेर निर्वाह गरेको मान्छे हो। म काठमाडौँको काठमा जन्मेँ। त्यो ठाउँ परिवर्तन गर्नको लागि आफ्नो सिँगै जिन्दगी उपत्यकाभरिको परिवर्तनको लागि लगाएँ कि लगाएन नि सोधिदिनु होला तपाईँको टेलिभिजन मार्फत।
तर रिजल्ट के आयो भन्छ कि जनता, रिजल्ट
रिजल्ट हिजो र आजको बिचमा म तपाईँलाई बताउन चाहन्छु, हामीले ठेक्का प्रणालीमा गयौँ, ठेकेदारले समयमा काम गर्न गरेनन्, त्यो कुरालाई कडाइका साथ हामीले कार्यान्वयन गर्न प्रयास गऱ्यौँ। केही समयदेखि हामीले लगातार त्यसको 10औं बैठक प्रधानमन्त्री कार्यालयमा, यो काठमाडौँ चाहिँ नजिक पनि पर्यो, प्रधानमन्त्री कार्यालयमै सम्पूर्ण मान्यज्यूहरू, मेयरहरू र त्यसपछि प्राविधिक पक्षहरूलाई जोडेर हामीले काम गर्ने क्रममा म यति तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, यो पटकको वज्रयोगिनी दसैँमा जाँदा केही सुधार भएको देख्न पाउनुहुनेछ, थली भएरै जानुपर्छ र तिहारमा जाँदा अझ बढी सुधार देख्नुहुनेछ। र त्यो सुधार ल्याउनका लागि मैले त सार्वजनिक रूपले नै आह्वान गरेको छु, जनताले पानी कटाउने ठाउँ तपाईँले पनि दिनुहोस्। आफ्ना छतबाट पानी कटाइरहनु भएको छ भने तल ग्राउन्डमा जोड दिने खालको काममा तपाईँहरूले पनि प्रयास गरिदिनुहोस्। जनताको सेवा बिना त सम्भव छैन। हामी निर्माण व्यवसायलाई समयमा काम गर्नुको लागि प्रयास गरिरहेका छौँ र तपाईँले फेरि भन्नुहोला बिमिस्टेकको कारणले होला भन्नुहोला, बिमिस्टेकको पनि कारण होला, तर हामीले 4 वर्ष अगाडिदेखि
त्यो स्वाभाविक हो, जनता भनिराखेको छ। तपाईँको बिमस्टेकको बैठक आउँदैछ भदौ 15 पछि तपाईँहरूले काठमाडौँमा खाल्डो देख्नुहुन्न, प्रधानमन्त्री गर्वका साथ भन्नुहुन्छ, नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, हयात होटेलमा बस्नुहुन्छ, एक रातमा त्यो बाटो पिच हुन्छ तपाईँ भनिराख्नु भएको छ।
बिमिस्टेकको बैठक
ठेक्काको सम्झौता समस्या छ, बजेटको समस्या छ। मोदी आउँदा ठेक्काको समस्या भएन, बजेटको समस्या भएन। मोदी आउँदाखेरि तपाईँ त्यो काम सक्नुहुन्छ। मोदीले बास बस्ने होटेलभन्दा उतापट्टि ठेक्काको समस्या आउँछ, बजेटको समस्या आउँछ। तपाईँहरूमाथि प्रश्न किन नगर्ने?
हो, तपाईँको प्रश्न जायज छ। ठेक्का निर्माण व्यवसायहरूले पनि राम्रो गरी काम गर्न सक्नुभएको छैन।
दण्डित गर्ने कानुन छ हामीसँग?
त्यसै गरी कानुनमा भएको व्यवस्थालाई पनि सिंहदरबारले लागू गर्न सकेका छैन, प्रदेश सरकारले लागू गरेको छैन।
हो, गल्ती गर्यौँ भनेर स्वीकार गर्नु पर्यो नि त।
त्यो स्वीकार गर्नलाई मलाई कुनै हिचक छैन। सिंहदरबार त यो 25 वर्ष 47 साल पछाडि, 47 पछाडि 25 वर्षमा अधिकांश समय नेपाली काङ्ग्रेस रह्यो, झल्याक जुलुक एमाले पनि रह्यो, झल्याक होइन झल्याक जुलुक एमाले पनि रह्यो, माओवादी पनि झल्याक्कसम्म पुग्यो।
सँगसँगै रह्यो उनीहरूले।
त्यसपछि अहिले हामी 5 वर्षको सरकार बनाइरहेका छौँ। यो मध्ये आउँदो बर्खासम्ममा महानगर आसपासको अवस्थाको ठुलो परिवर्तन हुन्छ। काठ क्षेत्रसम्मको पनि परिवर्तनमा, मुख्य सडकहरू परिवर्तनमा हामी केन्द्रित भएर लाग्नेछौँ। यहाँका स्थानीय तहहरू त्यही ढङ्गले कामका लागि हामीहरू लाग्नेछौँ। जनताको बिचमा गरेका कबुलका लागि जनतासँग हामी आह्वान गर्न चाहन्छौँ, अब आफूले निर्माण गरेका भवनहरूको अगाडि त्यति चाहिँ तपाईँहरूले पनि सुधारमा प्रयास गरिदिनुहोस्। मैले यो भन्न मिल्छै मिल्दैन, म हात जोडेर भन्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु।
जनताको योगदान जरुरी हुन्छ,
साथै त्यो पानी कटाउने मान्छेहरूलाई तपाईँले राम्रो गर्नुहोस्, गर्नुभयो भनेर भनिदिनुहोस् र जुत्ता फुकालेर काम गर्ने जनप्रतिनिधि अथवा प्रतिनिधिहरूलाई अथवा त्यहाँका कामदारहरूलाई राम्रो गर्नुहोस् भनेर एकचोटि हाँसेर पनि राम्रो गर्नुहोस् भनेर भनिदिनुहोस्, गाली मात्रै पनि नगरिदिनुहोस्।
सहयोग गरिदिनुहोस्।
मैले त्यो अपिल गर्नुपर्छ।
अब विकासको कुरा, अब करको कुरा,
किनभने होइन, मैले यति कुरा भन्न सक्न दिनुहोस्, म यति कुरा म सक्न दिनुहोस्। तपाईँले ठिमीसम्मको जाने बाटो निर्वाचन क्षेत्र विकास कोषबाट निर्णय भएर ठेकेदार निर्माण व्यवसायलाई काम दिएर पिच सकिएको 15 दिनमा मेलम्चीले खन्यो। मेलम्ची आयोजना नआइजो भन्न पनि भएन, भयो त, भयो त।
राज्यकै एउटा अङ्ग होला, राज्यकै एउटा संयन्त्र होला,
तर सुन्नुहोस् न, अहिले पनि मेलम्चीकै कारणले फेरि पनि सडक कतै कतै उदिने छ। त्यो भनेको फेरि खन्न पर्ने अवस्था बन्न सक्छ। किनभने अब पानीको परीक्षण हुन्छ, कतै कतै पानी रसाउँछ। रसाउने कारण पनि म आजै बताउन चाहन्छु। म त अस्ति 20 सालमा जन्मेको मान्छे, जुद्ध शमशेरको पालामा बनेको सुन्दरी जलको पाइपलाइनबाट आएको संरचना, ती ढलहरूमध्ये अधिकांश ढलहरू अहिले पनि पानीको पाइप फेरिएको छैन।
संरचना।
यो मेलम्चीको आयोजनाबाट कस्तो एस्टिमेट गर्ने हाम्रो इन्जिनियर साहबहरू
इन्जिनियरलाई दोष दिन मिल्छ,
हो। म यो भन्न चाहन्छु, सरकार, यो बिचका सरकारहरू हामी सबैका सरकार भए, हाम्रो अहिले पनि के छ भने स्थायी संरचना व्यवस्थापन गर्नको लागि पुरानो सहरको पुनर्निर्माण छ।
सरकारले हेर्नु पर्यो।
हामी त नयाँ सहर त बनाइरहेका छैनौँ। पुरानो सहर बनाउँदाखेरि लिच्छवी कालमा मखनमा कुमारी रथ सधैँ नचाउन मिल्ने गरी त्यति ठुलो रथ त्यति फराक बनाउन सक्ने हाम्रा पुर्खा पनि रहेछन्। र हामी अस्ति 40 पछाडिको विकासमा चाहिँ गर्नै पर्ने कतिपय कामहरू नगरेको कारणले पनि अहिले हिलो धुलोमा हामी हिँड्नु परिरहेको छ। यो कुरा त तपाईँ मान्नुहुन्छ नि। साथसाथै हाम्रा नदी यति सुन्दर, हामी बागमती नदीको सभ्यतामा छौँ, नदीहरू हामीले कुरूप बनाइरहेका छौँ। अस्ति मात्रै हनुमन्ते थुनियो र जलमग्न भयो, राधे राधे होइन। तपाईँ ठिमीको प्रश्न गरिरहेको बखत म राधे राधे भन्न चाहन्छु। त्यो चाहिँ प्रकृतिलाई, त्यो खुसीलाई, नेपाल भाषामा खुसी भनेको नदी हो। खुसीले बग्न नदिएपछि के हुन्छ? त्यो संरचनाको दोष त मैले लिनुपर्छ।
राज्य संरचनाको कारण हो, राजनीतिको कारण हो, प्रणालीको कारण हो।
किनभने म राज्य, अहिले म राज्य हो, प्रणालीको कारण हो।
त्यो
हिजो भएको प्रणालीगत रूपले हामीले जे त्रुटि गऱ्यौँ, अब हामी यो राज्यलाई नयाँ ढङ्गले चलाउनु पर्नेछ। स्थानीय तहबाट तपाईँले अपेक्षा आशा गर्नै पर्छ।
प्रदेश सरकारबाट आशा गर्नै पर्छ। सङ्घीय सरकारले पनि योजनामा काम गर्छ। किन मैले योजनामा काम गर्नुपर्दछ भन्न खोजेको भने वर्षौँ वर्षसम्म उत्तरतर्फको ढोका खोल्ने बारेमा हाम्रो देशका सरकारहरूले हिम्मत गरेनन् कि पारबन्द सन्धि गर्नको लागि। अब त हामी समुद्रसम्म फैलने भयौँ होला नि त। हाम्रो झन्डा राखेको जहाज समुद्रमा बग्ने कुरा वा उत्तर
त्यो राष्ट्रिय गौरवको कुरामा आज तपाईँलाई स्थानीय निकायमा मात्रै केन्द्रित गर्न खोजिराखेको छु।
होइन, उत्तर र दक्षिणतर्फका रेलहरू आउँदा म सोध्न चाहन्छु,
जनताले त्यो हुम्ला जुम्ला होइन, हुम्ला र जुम्लाको जनताले पानी जहाजको सपना देखेन, रेलको सपना देखेन।
उत्तर र दक्षिणका,
हुम्ला र जुम्लाको जनताले प्रश्न गरिराखेका छ।
तर म काठमाडौँको जनताले देख्छ, किनभने उत्तरबाट आउने रेल पनि काठमाडौँ आइपुग्नु पर्दछ, दक्षिणबाट आउने रेल पनि काठमाडौँ आइपुग्नु पर्दछ। उत्तरको देश पनि र दक्षिणको देश पनि मैत्रीका लागि रेल लैजाने भन्ने कुरामा हिजोसम्म नाकाबन्दीमा थियो। यो सरकारले सम्बन्ध सुधार त गर्यो नि त।
त्यो राष्ट्रिय राजनीति म फेरि स्थानीय फर्काउँछु। हुम्लाको जनताले सोधिराखेको छ, जो वर्षभरि काम गर्छ 2 महिना खान पुग्ने अन्न उत्पादन गरिराखेका हुन्छ। तैँले जग्गा बाँझो राखिस् भने राज्यलाई कर तिर्नुपर्छ, तैँले एउटा रुख काटिस् भने 200 रुपियाँ कर बुझाउनुपर्छ, तैँले भैँसी बेचिस् भने 1000 रुपियाँ कर बुझाउनुपर्छ, खसी बेचिस् भने तैँले 200 रुपियाँ कर बुझाउनुपर्छ। यो राज्यले त्यो कर उठाउनको लागि त्यो हुम्लालाई के गरिराखेको छ र तपाईँहरू यो करको डन्डा लगाइराख्नु भएको छ?
तपाईँले त्यो स्थानीय सरकारले त्यहाँको जनतालाई बेखुसी हुने गरी कर प्रस्ताव गरेको रहेछ भने त्यो स्थानीय तहमा अहिले भएको नेतृत्वले चुनावमा त जानै पर्छ। यो कुरा त तपाईँ मान्नुहुन्छ होइन?
सही हो कि गलत हो भन्ने मात्रै तपाईँलाई सोधिराखेको छु।
यो कुरा त तपाईँ मान्नुहुन्छ? म यति बताउन चाहन्छु, खसीको व्यापार छ, च्याङ्राको व्यापार छ।
आवधिक चुनाव अपरिहार्य छ।
जसले सङ्कलन गरेर ल्याउँछन्, उत्पत्ति कुनै पनि स्रोतको उत्पत्तिको ठाउँमा कर लगाउने कुरा, जायज कर लगाउने कुरा, करै नलागे त्यहाँको हुम्लाको विकास कसरी गर्ने?
उत्पत्ति र उत्पत्ति प्रणालीमा राज्यको भूमिका, योगदान
यदि म तपाईँलाई उत्पत्तिमा पनि यदि त्यो ठाउँबाट निस्कने जडीबुटीमा कर नलगाउने हो भने तपाईँ नै भन्नुहोस्, 1 किलो जडीबुटीको कति पैसा, कति लाख पर्छ?
त्यो त फरक भयो। प्राकृतिक सम्पदा, ती खनिजका कुराहरू, ती प्राकृतिक स्रोतको सदुपयोगको कुरा भयो।
फरक होइन।
मैले चुलोसँग जोडिएको प्रश्न गरिराखेको छु।
प्राकृतिक स्रोत पनि होस्, कृषि र चुलोसँगको नि कुरा म के बताउन चाहन्छु भने मैले यदि 100वटा भैँसी पाल्छु या 5000वटा भेडा पाल्छु अथवा 3000वटा भेडा पाल्छु, अब के कुखुरा दुई पाँचवटा कुखुरा पालेर जीवनवृत्ति चल्ने नेपाल कल्पना गर्न मिल्छ?
एउटा भैँसीको कुरा गरिराखेको छु मैले।
त्यसो भएको हुनाले अब मिल्दैन।
छ, त्यो भूगोल छ, त्यो जनता छ।
म आफै गाई पाल्ने किसान हो, भैँसी पाल्ने किसान हो, दाउरा काट्ने किसान हो, दाउरा बोक्ने किसान हो, शिवपुरीमा जङ्गल बोक्ने किसान हो र सिंहदरबार पनि प्रसङ्गवश प्रतिस्पर्धामा सिंहदरबार पनि पसेकै किसान हो। म यति बताउन चाहन्छु कि हामीले श्रमको मूल्य, श्रम गर्नेलाई उत्प्रेरित गर्नका लागि उसलाई दिनुपर्ने अनुदान पनि व्यवस्था गरौँ, कर पनि लिउँ भन्ने कुराको स्थानीय तहको तपाईँले 753वटा मध्ये कुन कुनले के के लगायो त्यो सबै म आज यहाँ भन्न सक्दिनँ, तर मूल ट्रेन्ड स्थानीय तहले कर लिन हुन्न होइन, कर लिनुपर्छ, जायज कर, र त्यसका लागि यो बिचमा
कर तिर्नुपर्छ भन्ने वातावरण बनाउनु पर्ला सरकारले।
निष्कासनकै केन्द्रमा कर तिर्दा मान्छे हाँसी हाँसी गौरव महसुस गरेर मेरो देशलाई वाह मैले गरेको छु भन्ने महसुस गर्ने गरी कर तिर्ने अवस्था र मेरा लागि गर्यो।
गौरव महसुस गरोस्, वा मेरो देशले मेरा लागि पनि गर्यो,
यसो गरे बापत मैले स्वास्थ्य क्षेत्रको सुविधा मेरो प्रदेश नजिकै पाएँ या गाउँपालिका नजिकै पाएँ, उसले त्यो महसुस गर्नुपर्छ।
गाउँपालिकामा भएँ
शिक्षाका लागि मेरा सन्तानले पढ्न पाए, मैले कर तिर्न केही बिग्रेन, म देशका लागि गर्छु। यो गौरवको प्रणाली अमेरिकामा हुनसक्छ भने, जापानमा हुनसक्छ भने, कोरियामा हुनसक्छ भने मेरो नेपालमा किन हुन सक्दैन? हो, तपाईँले गर्नुभएको प्रश्नमा म प्रश्नको पक्षमा पनि छु, ताकि तर त्यसो गर्दा जनतालाई जागृत गऱ्यौँ, गरेका छैनौँ भने 60चोटि होइन 100चोटि जनतालाई फेरि ढोक गर्नको लागि राजनीतिक कर्मीहरू जानुपर्छ र अवश्य हो, अवश्य।
भनिन्छ नि, परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। पाकिस्तानका नयाँ प्रधानमन्त्री इमरान खानको समाचार आइराखेको छ। सरकारी क्वार्टर छाडेर 3 कोठाको भवनमा सरे, 80 जना कर्मचारी, 250 जना कर्मचारी त्यागेर 2 जनामा सीमित गरे, 80वटा बुलेट प्रुफ कार बेचेर एउटा विद्यालय खोल्ने घोषणा गरे। तपाईँका प्रधानमन्त्रीले देशका लागि के गरे र तपाईँ जनताबाट ठुलो सपना अपेक्षा गरिराख्नु भएको छ? देशका लागि तपाईँको प्रधानमन्त्रीले के गरे?
म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको यो टेलिभिजन सञ्चालन हुन कतिजना पाले चाहिन्छ?
अति आवश्यक पूर्वाधारको कुरा।
मैले सोधेँ, म सोध्छु, दुईजनाले चलाउन सक्नुहुन्छ?
चलिराखेको छ, प्रविधिको जमाना हो, दुईजना पालेबाट चलिराखेको छ।
दुईजनाले म यति बताउन चाहन्छु, ठिक छ, जम्मा दुईजना कर्मचारीबाट संसारको कुनै पनि प्रधानमन्त्रीले चलाउन सक्नुहुन्छ भने उहाँ विशिष्ट व्यक्तित्व हो। म उहाँलाई नमन गर्न चाहन्छु, म नमन गर्न चाहन्छु।
उहाँले घोषणा गर्नुभएको छ बाबा।
तर कुरा के हो भने कामै कति काम गर्नुपर्ने हो यो विषयमा मेरो खण्डन मण्डनको कुरा छैन। तर तपाईँले भनेको मूल ट्रेन्डमा म के बताउन चाहन्छु भने यदि हाम्रो कर्मचारीको सङ्ख्या ठुलो छ भने घटाउँ। हाम्रो देशको प्रधानमन्त्रीले पनि आधा घटाउनु भएको हो। तपाईँले
शीतल निवासमै जाउँ, शीतल निवासको तामझाम हेरौँ हामी,
आज नै सोध्नुहोला, आधा कर्मचारी घटाउने प्रधानमन्त्रीको नाउँ केपी शर्मा ओली हो। उहाँको त्यो सङ्ख्या तपाईँले बुझ्नुहोला। अर्को पटकको मलाई भेटमा फेरि प्रश्न गर्नुभयो भने तपाईँ तथ्याङ्कसहित आउनुहोला। आधा घटाउनु भएको कुराको सूचना मैले पाएको छु। तर त्यो पर्याप्त होइन भन्ने जनताको भनाइ छ भने हामी अझ घटाउन सक्छौँ, किन जनता नै सबैभन्दा ठुलो देवता हो नि, जनता नै सबैभन्दा ठुलो देवता हो। म पाकिस्तानी प्रधानमन्त्रीको तर्फ म त्यतातिर जान चाहन्न, तर तपाईँको मूल भावनासँग म सहमत के छु भने थारोतिनो गरौँ, काम गरौँ र काम गर्नेलाई सम्मान गर्ने संस्कृति पनि बसाउँ।
योगदान आफूले गरौँ, आफूले पनि गरौँ।
यो उचित हो कि होइन? हाम्रो अहिले एउटा तरिका के रहिरहेको छ भने हामी कामभन्दा अगाडि नै शङ्का पनि धेरै गरिरहेका छौँ
त्यो त राजनीतिक प्रणालीमै हामी त्यसमै हुर्केर आयौँ।
र त्यो राजनैतिक प्रणालीमा पनि सकारात्मक 46 होइन, हामी 7 सालकै क्रान्ति अत्यन्त ठुलो क्रान्ति भएको थियो।
46 साल यताको राजनीतिक प्रणाली हो।
भारतमा त्यही क्रान्तिले पुग्यो, चीनमा बेगल प्रकारको क्रान्ति भएको थियो, त्यही क्रान्तिले राजनीतिक व्यवस्थाले एउटा नयाँ गति पैदा गर्यो, मान्छेलाई मान्छे बन्न दियो। हिजो मान्छे बन्न पाएका थिएन। तपाईँले ठिकै भन्नुभयो, नाम्लो कटाउने उपत्यकामा मान्छेहरूका नाम्ला कटाउने मान्छेको रूपमा म आफूलाई पनि के लागिरहेको छ भने म आफै नाम्लो बोक्ने मान्छे हो। तर धेरै मान्छेहरूका नाम्लो कटाइयो। कसरी कटाइयो भनेर सोध्नु होला भने बाटो बनायो, ट्र्याक्टर गयो, मल ट्र्याक्टरबाट गयो, ट्रकबाट मल गयो, ट्रकबाट दाना गयो, नाम्लो काटियो काटिएन? तपाईँलाई सोधेँ होइन, सिकाएको छ, त्यो सिकाएको छ।
त्यो श्रमिक वर्गलाई हामीले ट्र्याक्टर चलाउन सिकाउनु पर्थ्यो।
तपाईँ नसिकाएको भए हाम्रा खेतीहरू कसरी जोतिए त? म उपत्यकाकै कुरा गर्छु, तपाईँले मलाई स्थानीय प्रतिनिधिको रूपमा कुरा गरिरहनु भएको छ।
खेती किसानीका लागि कति ठाउँ बाँकी छ भनेर पनि हेरौँ न केही।
म यति बताउन चाहन्छु कि, तर म अर्को कुरा पनि बताउन चाहन्छु, धेरै वर्षदेखिको लगानीमा बाइरोडको बाटो बन्यो होइन, मुगलिनको बाटो बन्यो, यो त मान्नुहुन्छ नि। स्थानीय तहको योगदानमा काठमाडौँ र मकवानपुरको योगदानमा चाहिँ हामीले भीमफेतीबाट अगाडि बढ्ने दुईटा बाटाहरू बनायौँ श्रमदान गरेर।
भीमफेदी
जनतालाई गएर सोध्नुहोस्, 2300 जनासम्म एक दिन श्रमदानमा सँगै रहने र म शङ्खचक्र बिताउने मान्छे हो। शङ्खचक्र भनेको हातको यो चक्रहरू जाने मान्छे मध्येमा हो। सोध्नुहोस्, किर्तिपुरका जनतालाई सोध्नुहोस्, गागलका जनतालाई सोध्नुहोस्, आलापोटका जनतालाई सोध्नुहोस्, छैमलेका जनतालाई सोध्नुहोस्, त्यसै गरी तपाईँले अहिले भन्नुभएको साँखुका जनतालाई पनि सोध्नुहोस्। तर यसको मतलब व्यक्तिको कुरा गर्न आएको होइन म, प्रणाली।
त्यही म भन्दै तपाईँले गर्नुभयो समग्र हाम्रो प्रणालीमा योगदानको कुरा गरिराखेको छु मैले,
आज म बताउन चाहन्छु, स्थानीय तहमा रहेका लगभग सबै ठाउँको जुनसुकै पार्टीबाट जितेका भए पनि जनताबाट भर्खरै निर्वाचित भएर आए, कतिपयले केही खालको विश्वविद्यालय शिक्षा लिए या लिन पाएनन्, तर जनताको विश्वविद्यालयमा त पढेर आएका मान्छेहरू नै जनप्रतिनिधिको रूपमा आए होला। वडा अध्यक्ष डोजर खरिद बिक्रीका बने भनेर कमेन्टहरू आएको छ। त्यो कुरासँग म पत्रिकाको कुरालाई म धन्यवाद भन्न चाहन्छु। सतर्क बन भने हो नि, सतर्क बन भने हो नि।
उजागर गऱ्यौँ।
हो, कोहीले भुल गरेका होलान्, तर अधिकांश जनप्रतिनिधिहरू असल काममा तल्लीन हुनुहुन्छ। किनभने राजनैतिक प्रणालीले के भएको छ भने प्रतिपक्षलाई सँगसँगै सत्तापक्षलाई सचेत बनाइरहेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा बाहेक त त्यो अन्त मौका हुँदैन,
तर चित्त दुखाइ के मात्रै रह्यो भने जस्तो 5 नम्बर प्रदेशका साथीहरूबाट समाचार आइराखेको छ, सडकको पेटीमा बसेर मकै पोल्ने एउटा श्रमिक वर्गले दिनको 40 रुपियाँ नगरपालिकालाई कर बुझाउनुपर्छ।
पर्दैन।
तपाईँ पर्दैन भन्नुहुन्छ, तपाईँको नगरपालिकाका प्रतिनिधि लगाइराखेको छ।
म प्रदेश नम्बर 3 को कुरा गर्न चाहन्छु। प्रदेश नम्बर 3 मा त्यो परेको छैन। 5 नम्बरमा पनि तपाईँले भन्नुभएको एउटा मकै पोल्ने मान्छेबाट त्यो खालको कर उठाएको मलाई त थाहा छैन,
समग्रतामा तपाईँ लगाइएको छ, तिलोत्तमा नगरपालिकाले पैसा उठाइराखेको छ।
कसरी होला? होइन, कसरी उसले तिर्छ भन्नुहोस् त मलाई।
त्यही प्रश्न गरिराखेको छु, ऊ के आधारमा तिर्छ, के का लागि तिर्छ?
होइन, मैले यो कुरा किन म के यो कुरा यो एक प्रकारको भ्रम हो।
यथार्थ हो।
एउटा खसी डोराएर ल्याउनेले तिर्ने होइन, खसीको व्यापार गर्नेहरूले।
एउटा काउली बोकेर एक डोको ल्याउनेले होइन, काउलीका ट्रकका ट्रक ल्याउनेहरूले
डोकामा साग बेच्ने महिलाले दिनको 25 रुपियाँ कर तिर्नुपर्छ बाबा नगरपालिकामा।
डोकोमा साग बेच्ने महिलाले तिर्नु पर्दैन, यो कुरा भ्रम हो।
जनता तिरिराखेको छ बाबा, तपाईँको राज्य प्रणालीले तिराइराखेको छ।
म सोध्न चाहन्छु, म आफै बिहान उठेर गाईको भकारो सोरेर खेती किसानी पनि गरेर कोदाली पनि चलाएर सिंहदरबार आउने मान्छे हो। म संविधान सभाको सदस्य हुँदा नि त्यो गरेको छु, प्रदेश सभाको सदस्य हुँदा नि गरेको छु। हिजो बिहान र आज बिहानसम्म म कोदाली चलाइरहेको छु। म त्यो वर्गको मान्छे हो। म मेरो वर्गको अहित भएको म हेर्न सक्छु?
खोइ त प्रतिकार, खोइ त बोलिराखेको।
तपाईँलाई सोधेको, मैले तपाईँलाई सोधेको, म यसो भएको हुनाले स्थानीय तहमा त्यो भएको छ भने यदि तपाईँले भनेको अवस्था रहेछ भने अर्को बसाइ तपाईँ र मेरो हुनुभन्दा अगाडि ती सरकारहरूले परिवर्तन गर्नेछन्। यदि होइन रहेछ भने के गर्ने?
सत्य हो,
प्रत्येक डोकामा पर्ने गरी छैन। म यति तथ्याङ्कको आधारमा तपाईँलाई भनौँला अर्को पटक आउँदा। म यति कुरा भन्न चाहन्छु, हामीले त्यो हुन दिँदैनौँ र त्यसो हुने छैन। तर तपाईँ कतिपय ठाउँमा अतिरञ्जन गरेर अतिरञ्जनापूर्ण खालका समाचार पनि लेखिएका छन्। यति हो, हिजो कर तिर्ने कुरालाई विषय नै बनाइँदैन थियो, सरकारका रूपमै थिएन नि। स्थानीय निकायको चाहिँ म जिल्ला विकास समिति काठमाडौँको उपसभापति भएको, म गाउँ विकास समितिको अध्यक्ष दुई पटक भएको। हामीले त पिउन कार्यालय सहयोगी पनि पाएको होइन, गाउँ विकास समिति भवन पनि पाएको होइन। केवल गाउँ विकास समितिको छाप बाहेक म पहिलो पटक 48 सालमा 49 सालमा निर्वाचित हुँदा आलापोट गाउँ विकास समितिमा मैले एउटा जम्मा छाप पाएको हो। जनतालाई गएर सोध्नुहोस्, श्रम परिचालनसहित जनताको विश्वासको साथ काम गर्दा नमुना गाउँ आलापोटको रूपमा नै सकिँदो रहेछ। त त्यसो हुन चाहिँ जनतालाई नै रत्ताउनुपर्छ। कर
जनतालाई खुसी पराउनु पर्यो, सुविधा दिनु पर्यो, पूर्वाधार बनाउनु पर्यो,
उठाउनु अगाडि पनि जनतालाई भन्नुपर्छ, हामी यो करबाट यी काम गर्छौँ, तपाईँहरूको के भन्नुहुन्छ, हामी तयार छौँ भन्नुहुन्छ, गरेर देखाउनुपर्छ।
गरेर देखाउनु पर्यो।
म गरेर देखाएको कुरा म तपाईँलाई बताउन के चाहन्छु भने स्थानीय तहमा यदि यति काम भएको थिएन भने 46 साल पछाडिको उपत्यका पनि देखिने थिएन। नेपालभरि पनि 46 पछाडि शिक्षामा ठुलो परिवर्तन भएको छ, सञ्चारमा ठुलो परिवर्तन भएको छ, स्वास्थ्यमा ठुलो परिवर्तन भएको छ, चेतनामा ठुलो परिवर्तन भएको छ। बाटो नछोई हिँड्नु पर्दथ्यो दलितहरूको अवस्था। आज दलितले सही गरेपछि मात्रै निर्णय अगाडि जान्छ, हो कि होइन? यो दिन ल्याउन पाएकोमा मलाई गौरव लागेको छ, ताकि यो संविधान बनाउँदा त्यो कुरा होस पुऱ्यायौँ। त्यसै गरी निर्वाचन सम्बन्धी कानुन बनाइरहेको बखत, राज्य व्यवस्था समितिमा थ्रेसहोल्ड टुङ्गाइरहेको बखत, दलित महिला सदस्य अनिवार्य व्यवस्था हुने अवस्था टुङ्गाइरहेको बखत, जनजातिको प्रतिनिधित्व सुनिश्चित गरिरहेको बखत, अनि देश साँच्चै अब नयाँ गतिमा जान्छ भन्ने कुरा मलाई त लागेको थियो। त्यसैले
आज के लागिराखेको छ रिजल्ट? आजको रिजल्ट
त्यो दिन आजको भोलि होइन है। तपाईँ र म यो कुराकानी गर्न सक्ने बन्नको लागि आमाले 9 महिना त गर्भमै राख्नुभयो। यो त हो, यो त हो, यो त हो नि।
जनतालाई बुझाउन सक्नु पर्यो नि।
त्यसपछि जब प्रसव, म तपाईँलाई भन्न चाहन्छु, आजको अवस्था भनेको चाहिँ मैले देखेको जुन हिलो धुलो, जुन निर्माणका कारणले समयमा सम्पन्न नभएको कुरा, अव्यवस्थाका वर्षौँ वर्षहरू थिए।
त्यो अकाट्य सत्य हो। अर्को अकाट्य सत्य के पनि हो भने
अहिले हामी प्रसवको बेलामा छौँ। नेपाल आमा रक्तमुछेल छिन् त नयाँ जीवन सुनिश्चित छ। नेपाल आमा रक्तमुछेल छिन् त रक्तमुछेल नभए कि तपाईँकी आमा मेरी आमा त हुनुहुन्न थियो नि। नेपाल आमा पनि आज रक्तमुछेल हुनुहुन्छ, तर यो नयाँ जीवनको लागि हो। नेपालको अब नयाँ जीवन त आउँछ आउँछ। नागरिकहरू आफ्ना अधिकारका लागि सुसङ्गठित ढङ्गले उठ्ने, विचारहरू राख्ने, विषयहरू राख्ने, करको बारेमा चित्त बुझेन भनिरहनु भएको छ। तिनटै सरकारले
अहिले उठिराखेको असन्तुष्टिलाई तपाईँ के भन्नु? समय सकियो।
धेरै पटक सोच्नेछन् र जनताको मनोभावनालाई जनतालाई खुसी पारेर कर उठाउनेछन्। समृद्ध नेपाल बन्नेछ, सुखी नेपाली बनाउने सपना, शहीदको सपना, राजनेताहरूको सपना, नेताको सपना, नागरिकको सपना पुरा हुनेछ। फेरि जय नेपाल, फेरि जय नेपाल।
अहिले जस्तो अहिले उठिराखेको एक लाइनमा अहिले उठिराखेको कर सम्बन्धी वितृष्णालाई तपाईँले कसरी हेरिराख्नु भएको छ एक लाइनमा? त्यसो हो भने
केही स्थानीय तहले ध्यान पुर्याउन नसकेर, दोस्रो कुरा जनतालाई विश्वस्त गराउन नसकेर, तेस्रो कुरा, हिजोबाट मात्रै जनताले हिजोको आँखाबाट हेरिरहनु भएको छ। भोलि हामी कामद्वारा रूपान्तरण गर्नेछौँ। यसका लागि सधैँ हिलो मान्डु देख्नु पर्दैन, सधैँ धुलो मान्डु देख्नु पर्दैन। 1 वर्ष, 2 वर्ष, 3 वर्षमा हामी उपत्यकाको साँच्चै प्रदेशको साँच्चै हरियालीको रूपान्तरण गर्न सक्छौँ भन्ने मलाई लागेको छ। शिक्षामा परिवर्तन ल्याउन सक्छौँ, स्वास्थ्यमा परिवर्तन ल्याउन सक्छौँ, वातावरणमा परिवर्तन ल्याउँछौँ।
हुन्छ, समय सकियो। अर्थ
यसका लागि प्रत्येक नागरिकले 2वटा रुख प्रत्येक वर्ष रोप्छौँ, 2 फुलका बोट हुर्काउँछौँ, 2 थुन्चे फोहोर सफा गर्छौँ। स्वच्छ नेपाल नबन्ला त बन्छ, त्यो विश्वास छ र मलाई सम्भव लाग्छ।
सम्भव छ। अर्थविदहरू, सङ्घीयताविदहरू भनिराखेका छन्, सङ्घीयताविदहरूको एउटा आशंका छ, जनप्रतिनिधिले मह मात्रै काटुन्, मौरी मार्ने काम नगरून्। त्यसको लागि खबरदारी गरिराख्नुहोला। धन्यवाद,
हामी फुल रोपिरहनेछौँ र मौरी घुमिरहनेछन् र म बनिरहनेछ, त्यो जनताको लागि मह हुनेछ।
धन्यवाद समय हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले रामेश्वर फुयालसँग संवाद गऱ्यौँ। समग्रमा उहाँ प्रदेशसभा 3 को सदस्य हुनुहुन्छ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 खबाट तत्कालीन नेकपा एमालेबाट निर्वाचित तत्कालीन संविधान सभाका सदस्य पनि। समग्रमा पछिल्लो समयमा सङ्घीयता कार्यान्वयनमा आइसके पछाडि तीन तहको सरकारका सन्दर्भमा कर प्रणाली के हुने, क्षेत्राधिकार के हुने भन्ने स्पष्ट कानुन पनि बनेको छैन, वित्त आयोग बनेको छैन। यस हिसाबमा केही अन्यल तलदेखि माथिसम्म देखिएको छ र त्यही अन्यलको परिणाम कतिपय स्थानमा स्थानीय सरकारले जथाभावी कर लगाए भन्ने वितृष्णा आइरहँदा अहिले देखिराखेको अन्यलको कारण के हो र समग्रतामा अब भोलिका दिनमा राज्य प्रणाली कसरी चल्नुपर्छ, के का लागि चल्नुपर्छ, यिनै प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि रामेश्वर फुयाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।